सेवा गर्ने मान्छे नाङ्गो हुँदो रहेछ, सोझा कुरा बोल्दा पनि बाङ्गो हुँदो रहेछ। कतै मित्र कतै शत्रु हुने गर्छन् न्याय गर्दा, कतै शत्रु कतै मित्र हुने गर्छन् न्याय गर्दा, सारा जीव ज्यान अरूलाई दिई अपाङ्ग हुँदो रहेछ। समाज सेवा गर्ने मान्छे नाङ्गो हुँदो रहेछ, सोझा कुरा बोल्दा पनि बाङ्गो हुँदो रहेछ। यस्तै समस्याहरू यहाँभित्र छन्।
र हामी असहायका लागि सहयोग यात्रा नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट हामी सेवा ल्याउने गर्छौँ। हाम्रा सेवा हाम्रा सामाजिक सञ्जालमा प्रसारण भए बापत विभिन्न दाताहरूसँग लाइक सेयर कमेन्ट गर्दा पनि विभिन्न दाताहरूसँग पुग्छ र विभिन्न दाताहरूले आफ्ना भावनाहरू खोलेर सेवा गर्नुहुन्छ र विशेष गरी जन्मदिन, विवाह उत्सव र आफ्ना प्रीतिका नाममा पनि सेवा गर्नुहुन्छ र विभिन्न सङ्घ संस्थाका वार्षिक उत्सवमा पनि सेवा हुन्छ। आज हाम्रो आँगनमा हाम्रो अभिभावकको आज हामी वार्षिक पुण्यतिथिको अवसर पार्दै सहारा घरमा उपस्थित भइसकेका छौँ र यो आँगन यहाँहरूले कुचलिदिँदा र स्वर्गीय आत्माको आत्मशान्तिको भोजन र तपाईँले यहाँ फलफुल, केरा, स्याउ अनि काँक्रा, दही टन्नै ल्याइदिनु भएको पनि छ र आमाबुवाले आज पनि खानुहुनेछ, भोलि बिहानको लागि पनि बन्नेछ। र साँच्चै हामीले पनि आज मिठो तरकारी हरियो लौका र फर्सी र आमाबुवाहरूको लागि राम्रो तरकारी किनेर आदरणीय व्यक्तित्वको नाममा हामी खुवाउँदैछौँ। आज मिति 2079 साल वैशाख 14 गतेका दिन लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 थकालीपुर निवासी मनोज कुमार बोरा, श्री रमेश बोरा, खेम बोराका पिता स्वर्गीय रविलाल बोराको वार्षिक पुण्यतिथिको अवसर पार्दै सहारा घरमा रहेका आश्रित पाहुनाहरूलाई साँझको भोजन सेवामा यहाँहरू सरिक हुनुहुन्छ। यतिखेर मनोज कुमार बोरा छोरा, रमेश बोरा छोरा, दिवस खनाल मित छोरा, रोजिना बोहरा नातिनी, निशा बोहरा नातिनी, जीवन बोहरा नाति, मदन बोहरा नाति र दिनेश चलाउने नाति, जयराम बुढाथोकी भाइ, विवेक ओली छोरा, मदन साई पत्रकार आदरणीय व्यक्तित्व, जयसा पवित्र ढकाल पत्रकार, हस्तना चलाउने पत्रकार, यहाँहरू सबैलाई सहारा घरमा स्वागत गर्दैन म छोरी शर्मिलालाई अनुरोध गर्न चाहन्छु। यतिखेर यो आँगनमा तपाईँहरूलाई हामी स्वागत गरिरहेका छौँ। यहाँहरूप्रति हामी कृतज्ञ छौँ र सहारा घरमा धेरै न्यानो स्वागत अनि सम्मान छ यहाँहरू सबैलाई। उहाँ मेरो बाबाको नाममा खुवाएको यो भोजमा मैले ल्याइदिएको उसमा औषधिको गुण होस्, अमृतको गुण होस्, स्वर्गबाट बाबा हजुरले हेर्नुहोला हामीले गरेको कर्म। हजुरलाई हामी एउटा भगवानको रूपमा हामीले सोचेका छौँ। हजुरलाई छुन सक्दैनौँ अनि कुरा पनि गर्न सक्दैनौँ, तर हजुरलाई महसुस गर्न सक्छौँ, हजुरको इमेजिङ गर्न सक्छौँ। त्यसै मन्दिर, चर्च, गुफाहरूमा पनि भगवानका मूर्ति हुन्छन् या तस्बिर हुन्छन्। हामी गएर आँखा बन्द गरेर अगरबत्ती जलाउँछौँ, उहाँ चाहिँ अब केही फुलपाती चढाउँछौँ भनेपछि आज तपाईँको नाममा हामीले चाहिँ यहाँ चाहिँ यसरी सेवा गर्दैछौँ। यो भोजन चाहिँ हजुरले हजुरको आत्माले ग्रहण गरोस् र जति पनि हामी यहाँ सेवा गरिरहेछौँ, यहाँको पाहुनाहरूले जसले खान्छन् यो अमृत तुल्य होस् र सबैलाई सन्चो होस् भन्दै आफ्नो बाबाको नाममा सङ्कल्प गरेर पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँको आत्मशान्ति र आत्मशुद्धिको लागि सबैलाई एकचोटि प्रार्थनामा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। एकचोटि आफ्नो बाबालाई अगाडि ल्याउनु होला, आफ्नो नाता पर्ने आदरणीय व्यक्तित्व अनुहार आफ्नो अगाडि, आफ्नो निधार जहाँ हामी टिका लाउँछौँ, जहाँ आत्मा हुन्छ, त्यहाँ ठ्याक्कै अगाडि ल्याएर उहाँलाई हेर्नुहोस्। आज बुवाको पुण्यतिथि बाँकीमा आज म छु भनेर आफ्नो बुवालाई त्यहीँ देख्नुहोस् त, बत्ती बालिसक्यौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमिलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाको लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताको लागि हुन्छ। आउनुहोस्, हामी सन्ध्याकालीन प्रहर छौँ। सूर्य अस्ताउँदैछ र हामी सबै यतिखेर सहारा घरमा छौँ। हाम्रो बाबा, हाम्रो बाजे, आफ्नो जे नाता पर्नुहुन्छ उहाँलाई सम्झेर, उहाँलाई अगाडि हेरेर तपाईँको नाममा आज हामीले जे यहाँ अर्पण गरेका छौँ यो अमृत बनोस् भनेर सोचिदिनु होला। यहाँ जसले खानै पाएनन्, जसले शरीरमा लुगा पाएनन्, जसले बस्ने बास पाएनन्, घर परिवार आफन्तले हेला गरे, म को हुँ भन्ने पनि चिन्न सक्दैनन्, आफूले के खाने भन्ने पनि थाहा छैन, आफ्नो नामसम्म बिर्सेका व्यक्तिहरू सहारा घरमा हुनुहुन्छ। जो हाम्रो बाबा हामी जस्तै, हाम्रो दिदीबहिनी जस्तै हुनुहुन्छ, जसले भोको पेट, नाङ्गो शरीर, खाली खुट्टा, सडक पेटीमा व्यवहारिक जीवन जिउन बाध्यता हुनुभयो, ती व्यक्तिलाई आज हजुरको नाममा हामी प्रसादको रूपमा एउटा ल्याएको कुरा अमृत खुवाउँदैछौँ। उहाँहरूले खाएको यो अमृत साँच्चै आमाबाबाको मन र आत्मामा भरिनेछ। आज मिठो मानेर खानेछन् र खाइरहनेछन् र जसले गर्दा हजुरले पाएको हामीले महसुस गर्नेछौँ। बुवा हजुरले पाउनु भएको महसुस गर्नुहोला भन्नुहोस्, एउटा कल्पना गर्नुहोस्। बुवाले पनि एकदमै मेरो छोरा, नाति नातिना, इष्टमित्र सबै आउनु भएको छ र आएर आज मेरो नाममा मिठो दाल भात तरकारी, त्यसमा दही, काँक्रा, राइतो सबै केलाहरू मिक्स बनाएर जसै अमृत बनाएको छ। यो साह्रै मिठो छ। यो मैले ग्रहण गरेँ, मैले खाएँ, म एकदमै आनन्दित भएँ, मेरो मन आनन्दित भयो भनेर उहाँले भनेको महसुस गर्नुहोस्। एकचोटि आफ्नो बाबालाई सम्झिनुहोस् त। बाबाको खुट्टाका पैतला, घुँडा, नख, काँध जहाँ तपाईँहरूलाई घुमाउनु भयो, चोराउला समात्दै आइतबारका दिन टुकु टुकु हिँड्न सिकाउनु भयो, सानोमा कमल खुट्टा समात्दै आकाशतिर ती कमल पैतलाहरू समात्दै आकाशतिर थिरथिर गर्नुभयो, गालामा लाउनुभयो, मही खानुभयो, मेला पातामा लिनुभयो, हैन, राम्रो लुगा दिनुभयो, राम्रो कुरा दसैँ तिहारमा किन्नुभयो र स्कुलको फिस तिर्नुभयो, पढाउनुभयो, लेखाउनुभयो, सम्पूर्ण जिम्मेवारी लिनुभयो। एकचोटि आफ्नो बाबाले फिस तिरिदिएको, स्कुलको फिस तिरिदिएको, आफूलाई विवाह हैन सबै गरिदिएको, बिजनेस व्यापार आफूलाई जे ठाउँमा लगाउनु भएको त्यो कुराहरूको कल्पना र इमेजिङ गर्नुहोस् त। बाबासँग बसेको कुरा, बाबासँग राम्रा बिताएका पलहरूको कुरा, बाबाले हामीलाई दिएको र हाम्रो जिम्मेवारी बोध गरेका दिनहरूलाई महसुस गर्नुहोस्। बाबा हजुरको अभाव हाम्रो जीवनमा सधैँ खड्को परिरहनेछ, तर हामीलाई विश्वास र आस्था छ कि हजुर स्वर्गबाट पनि हामीलाई सधैँ सत्कर्मका लागि आशिष र दुवा दिनुहुनेछ भनेर महसुस गर्नुहोस्, कल्पना गर्नुहोस्, इमेजिङ गर्नुहोस्। मेरो छोराहरू, मेरो नातिहरू, नातिनाहरू, मेरा ज्वाइँहरू, मेरा भाइहरू सबैलाई आएर तिमीले गरेको कर्म मैले हेरिरहेको छु र धेरै राम्रो गरेको छौ र म यहाँ आएर तिमीहरूले गरेको कुरा सबै मैले ग्रहण गरेको छु भनेको उहाँले भनेको कुरा मैले भनेको शब्दमा महसुस गर्नुहोस् त एकचोटि। अब हामीले महसुस र फिलिङ र इमेजिङ यी कुरा मात्रै छ हामीसँग रहेको। त्यसैले उहाँले यही भनिरहेको महसुस गर्दै आफ्नो बाबाको नाममा आज यहाँ सेवा गर्न पाउँदा, यहाँका आमा बुवाले खान पाउँदा, यहाँका आमा बुवालाई यो अमृत दिन पाउँदा आफूलाई आफ्नो बाबाको छोरा र गौरव भएको महसुस गर्न सकौँ र भित्रैबाट महसुस गर्नुहोस्। आफूभन्दा कम भाग्यमानी मानिसहरूलाई जसले खानाको महत्व, भोजनको महत्व एकदमै आवश्यक छ, ती व्यक्तिहरूलाई आज बाबा हजुरको नाममा हामीले सेवा गर्न पाउँदा आफू एकदमै खुसी भएको र आफू धेरै एकदमै भावनाले ओतप्रेरित भएको महसुस गर्नुहोस् र आफ्नो जीवनमा बाबाले दिएको आशीर्वाद सधैँ ग्रहण गर्नुहोस्। आज तपाईँले दिएको जस्तो लाग्छ, तर यो कुरामा पनि ती बाबा र आमाको काहीँ न काहीँ मिठो हामीले बजारमा किनेर लाउने पर्फ्युम अथवा सेन्टभन्दा महँगो वासना मलाई आइरहेको महसुस छ। किनकि आज जुन ठाउँमा तपाईँहरूको चमत्कार भइरहेको छ, हाँगा बिमाहरू फैलिएका छन्, राम्रो भइरहेको छ, यो सबै उहाँकै कर्मले हो भन्ने मैले महसुस गरेको छु। आज हामी जे दिन्छौँ नि, हामी जो गरिरहेका छौँ नि, सबै कुरा चाहिँ हाम्रो पुर्खज, हाम्रा पितृहरूका कारणले नै हुन्छ भन्ने लाग्छ। र बिस्तारै उहाँको अनुहारलाई हेर्दै, उहाँको मुस्कानलाई हेर्दै उहाँलाई ढोक दण्डवत दिनुहोस्। उहाँको आत्मा एकदमै शान्त भएको छ। उहाँले खानुभयो, चुट्नुभयो, मिठो मान्नुभयो। कल्पना गर्नुहोस्, अब उहाँ आफ्नो घर अथवा परमात्माको घर जाँदै हुनुहुन्छ। उहाँलाई ढोक दण्डवत गर्नुहोस्, हैन, अङ्कमाल गर्नुहोस्, हक गर्नुहोस् र हाँस्दै विदाई गर्नुहोस्, बाई बाई गर्नुहोस्। उहाँ जाँदै हुनुहुन्छ, हामीलाई फर्केर हेर्दै हुनुहुन्छ, हामीले पनि हेर्दैछौँ। अलिक पर पुग्नुभयो, बाई बाई गर्नुभयो, फेरि फर्केर हेर्नुभयो, उहाँ अदृश्य हुँदै हुनुहुन्छ, अदृश्य हुनुभयो, हामी देख्न सक्दैनौँ अब। र उहाँ त्यसरी आफ्नो घर परमात्माको पास जानुभयो र उहाँ वैकुण्ठ वास हुनुभयो। र बिस्तारै उहाँलाई सम्झिँदै, आँखा खोल्दै, उहाँको नाममा हामी नमन गर्दै एकदमै शिर निहुराएर उहाँको आत्मा शान्ति होस्। धन्यवाद। Thank you.
नमस्कार सबैलाई। हामी बाउनियामा रहेको साहारा घरमा छौँ। यतिखेर बुवा रविलाल बोहराको पुण्यतिथिको अवसरमा हामी यहाँ प्रीति भोजन गराउनको लागि यहाँ उपस्थित भएका छौँ। यहाँ आउँदा हामीलाई अलिकति अर्कै फिलिङ महसुस हुन्छ। हामी पटक पटक विभिन्न कार्यक्रमहरू लिएर त्यस्तै आउने गरेछौँ, जन्मोत्सव मनाउँदै गर्दा आउने गर्छौँ र जति पनि अहिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले मनन गर्नुहोला। अन्य ठाउँमा गर्ने फजुल खर्च भन्दा यहाँ मानव सेवामा गर्दा आफूले आफूलाई परिचय दिने एउटा यो मानव सेवामा लगानी गरेको एउटा महसुस, आत्मसन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति नै आत्मसन्तुष्टि हो, परिचय हो। त्यो तपाईहरूले यहाँ बाँड्न सक्नुहुन्छ। हामीले त्यो महसुस गरेका छौँ। पक्कै पनि यहाँ जति पनि सेवामा तल्लीन हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। पक्कै पनि यो काम गर्न त्यति सजिलो छैन। जो सडकमा आफूलाई नचिनेर म मान्छे हुँ या को हुँ भन्नेसम्म नचिन्ने मान्छेहरूलाई, जसको आफ्नो परिचय, आफ्नो ठेगान, ठाउँ ठेगान, आफू र केही बारेमा जानकारी छैन, उहाँहरूको मस्तिष्कले त्यो सोच्न सक्दैन, उहाँहरूलाई एक ठाउँमा समेटेर यति अनुशासित रूपमा बसाल्न सफल हुनुभएको छ र यति दिनरात तल्लीन उहाँहरूको सेवामा हुनुहुन्छ। उहाँहरूलाई धेरै आभार व्यक्त गर्दछौँ, एकदम हृदयदेखि आभार व्यक्त गर्दछौँ। बलबहादुरजीलाई एक सम्मान गर्दछौँ। र अहिले यो भिडियो जति जो जसले हेरिराख्नु भएको छ उहाँहरूले पनि यहाँ धेरै किसिमका समस्याहरू छन्। यति धेरै पाहुनाहरूलाई यहाँ बसेका मानिसहरूलाई ती धेरै ठाउँ ठाउँबाट लिएर यहाँ आश्रयमा बस्नुभएका यी पाहुनाहरूलाई यहाँ लाउन, खान, बस्नदेखि लिएर विभिन्न औषधि उपचारका कुराहरूमा धेरै असहज छ। तपाईँहरूले जो जसले जहाँ जहाँबाट भिडियो हेर्नु भएको छ कृपया आफ्ना फजुल खर्चहरूलाई कटौती गरेर यो मानव सेवामा लाग्नुहुनेछ भन्ने म त्यो पनि अहिले हामी यो पुण्य तिथिको अवसरमा कृतिबोध गराउन आउने भएको क्षणमा म त्यो अवगत गराउन चाहन्छु। जहाँ जहाँबाट हेरिदिनु भएको छ योलाई महसुस गरिदिनु होला भन्ने म यो व्यक्त गर्न चाहन्छु। सेवा गर्ने मान्छे नाङ्गो हुँदो रहेछ, सोझा कुरा बोल्दा पनि बाङ्गो हुँदो रहेछ। कतै मित्र कतै शत्रु हुने गर्छन् न्याय गर्दा, कतै शत्रु कतै मित्र हुने गर्छन् न्याय गर्दा, सारा जीव ज्यान अरूलाई दिई अपाङ्ग हुँदो रहेछ, समाज सेवा गर्ने मान्छे नाङ्गो हुँदो रहेछ, सोझा कुरा बोल्दा पनि बाङ्गो हुँदो रहेछ। यस्तै समस्याहरू यहाँभित्र छन् भन्ने कुरा राखेँ।
यसरी सेवा सकिएपछि उहाँहरू हामीसँग बिदाई हुनुभयो। उहाँको यात्राको हामीले कामना गऱ्यौँ। बीपी खनाल सरलाई धेरै धेरै धन्यवाद आजको यो अवसर र सेवा जुटाइदिनु भएकोमा। उहाँका छोराहरू नातिहरूप्रति कृतज्ञ हुँदै हामी साहारा घरबाट उहाँलाई उहाँको यात्राको शुभ भावना दिन चाहन्छौँ। तपाईँका पाइलाहरू साहारा घरमा परेर हाम्रो साहारा घरको सेवा अझै अमृतमय भएको छ। तपाईँलाई नमस्कार छ, बाई बाई छ, दुवा छ। यी आत्माहरूले तपाईँलाई दुवा दिनेछन्। तपाईँको यात्रा सफल रहोस्। तपाईँलाई कुनै न कुनै बहाना जुरेर फेरि पनि साहारा घर आउने तपाईँको भावनालाई हामीले आत्मसात गर्न पाऊँ र हामी यो मानवताको सेवा सधैँ रमेर गर्न पाऊँ। यो आँगनी, यो बाटो तपाईँ आउने प्रतीक्षामा हामी सधैँ कुरेर बसिरहनेछौँ। तपाईँको आगमन, तपाईँको सहयोगले नै यो सेवा सम्भव भएको छ। तपाईँहरूको यात्रा मङ्गल शुभ होस्। स्वर्गीय आत्माको आत्मशान्तिको कामना।